ल साथी हो, यो चाहिँ नेपाली अर्ग्यानिक सिस्नुको तरकारी यस्तो मिठो हुन्छ कि हजुरहरू पनि यसरी नै बनाएर खानुस् ल। हेल्थको लागि पनि एकदम राम्रो। अनि यो चाहिँ सुगर प्रेसरको लागि त एकदम बेस्ट। यही सिस्नो हो मैले खाने, अर्को सिस्नो पनि खान्छु तर त्यो सिस्नो म धेरै खाँदैन ल। यो चाहिँ बच्चा बोकेको दिदीबहिनीले पनि खान मिल्छ ल, एकदम राम्रो हुन्छ है साथी हो। त्यस्तो केही अड नमानिकन खाँदा हुन्छ। मैले सिस्नो टिपेर पनि केलाएर रेडी गरिसक्यो। यसमा मकैको पिठो छरेर हल्का केलाउँदा नि हुन्छ। यसमा मिसाउनको लागि मैले आलु, मकैको पिठो अनि यो चाहिँ चिप्ली भेन्डी है साथी हो। अप्सन हो, आलु चाहिँ सुगरको बिरामी छ, म आलु खाँदैन भन्नेले आलु नराख्दा पनि हुन्छ ल साथी हो। अनि यो चाहिँ सिस्नो, हामी गुरुङ भाषाबाट यसलाई नैपोलो भन्छ, तामाङ भाषाबाट पस्यार पोलो, त्यस्तो के भन्ने रहेछ, खसकुराबाट के भन्छ कमेन्ट गर्नु है साथी हो। मैले कुकर बसालिसक्यो। अब यसमा आलु राख्ने, आलु राखिसकेपछि काटेर राखेको चिप्ली भेन्डीलाई पनि यसमा एड गर्ने। चिप्ली भेन्डी राखिसकेपछि अब मकैको पिठो यसमै राखिदिँदा पनि हुन्छ, तर म मकैको पिठो चाहिँ पछि सिस्नो राखेर राख्ने, त्यही भएर नुन राख्यो। मैले सिस्नो बनाउँदा राख्ने भनेको यति हो साथी। मैले पाकिसकेपछि पनि मैले यसमा तेलले झार्ने, लसुनले झार्ने, मसला के पनि राख्दैन। टिमुर थोरै पिसेर राख्दा पनि हुन्छ, तर मैले टिमुरको अचार अलरेडी बनाइसकेको हुनाले मैले टिमुर पनि आज चाहिँ यसमा राखेको छैन है साथी हो। अब यसरी उम्लेको पानीमा सिस्नो राख्ने, सिस्नो राखेपछि मकैको पिठो थोरै छरिदिने के साथी हो। मैले छरेको चाहिँ भिडियो बनाउन सकेन, काटेछन् होइन। अब लगभग त्यसरी राखिसकेपछि सिस्नोलाई छोप्दै पकाएपछि यस्तो मजाले लतक्क पाक्छ। अहिले सिजन पनि हो नि त सिस्नो होइन। यस्तो मजाले लतक्क भइसकेपछि चलाउने, यसमा आलु चिप्ली भेन्डी कहाँ जान्छ थाहै हुँदैन है साथी हो। अब यसलाई तपाईहरूसँग जे छ त्यसले मजाले यसमा फिर्की लगाइदिने, हामी चाहिँ फिर्के के भन्छ सबैको होइन। ए यस्तो मजाले पाकिसक्यो ल हेर्नु न, यस्तो मिठो हुन्छ कि होइन। यसरी बनाएर खानुहोस् हजुरहरूले, भिडियो स्किप नगरिकन। धेरैजना दिदीबहिनीहरूले भिडियो राख्नु न भनेर मैले चाहिँ भिडियो राखेको आज, तर मैले धेरै राखिसकेको छ भिडियो, कसैको छुटेको हुन्छ नि त। ल सिस्नो तरकारी रेडी भइसक्यो, केही गर्नु पर्दैन, यति मात्रै राख्नुहोस् है। योभन्दा बढी मसला, नुन, लसुन, अदुवा केही राख्नु पर्दैन। मकैको ढेँडो पनि रेडी, टिमुरको अचार छेउमा छ, डल्ले खोर्सानी क्र्याममा टोक्ने। Thank you for watching.